So hey guys, welcome back to my channel and this is Shakti Tamang. आज चाहिँ हामी जाँदैछौँ है नयाँ जग्गा। So we are going to Pashupatinath है। सो चाहिँ है मान्छेहरू सबैले पूजाआजाको सामानहरू किन्दैछ होइन। आज चाहिँ हाम्रो गर्ल्सहरू सिम्पल कुर्तामा हो आज मन्दिरमा है। हुन्छ हो, यहाँनिर चाहिँ हातहरू धुवाउँदो रहेछ होइन। यहाँ चाहिँ अब सामानहरू किन्नु पऱ्यो होइन पूजाको। यहाँ चाहिँ ठुलै मार्केटै रहेछ पूजाआजाको सामानहरू होइन। यहाँ चाहिँ है फुलहरू सामानहरू किनिँदैछ।
नाम सोध्नुहुन्छ, नाम भनेर दिनु होला है। भित्र चारै ढोका खुल्ला छ।
पूजाको सामान पनि फाइनली किनिसक्यो होइन, यता पनि किनिसक्यो हो। यो सामान चाहिँ है यहाँ चारैतिर रहेछ क्या, यहाँ स्टार्टिङमा क्या फर्स्ट स्टार्टिङदेखि नै लास्टसम्म नै छ, परसम्म देख्नुहुन्छ होला है। यहाँ चाहिँ आज किन्दैछ। निमा साथीको छोरा पनि छ है। भाइको नाम के पो भाइ?
सेरप लामा।
सेराप लामा है। के हो भाइ, त निन्द्रा पुगेन के हो?
यो लजाउँदैछ।
पुग्यो। ल ल, हाम्रो यहाँ निमा नम्बरी है, सँगै आज हामी पशुपतिनाथ दर्शन गर्न जाँदैछौँ हो। ए अब चाहिँ हामी लाग्यो है दर्शनतर्फ हो।
बाबा।
अब चाहिँ अगाडि मन्दिरतिर जाउँ है। चाहिँ है हामी भित्र पसिसक्यो। मान्छेहरूको भिड हेर्नुहोस्, त्यही माथि आज सोमबार पर्यो हो। मान्छेहरूको चाहिँ भिड हेर्नु पर ए है 2-3 बज्छ होला है बुढो, 2-3 बज्छ।
बच्छ नि।
यहाँ हाम्रो निमा नम्बरी पनि छ साथसाथै। नम्बरीले काठमाडौँ चाहिँ पुरै घुमाउँदैछ हाम्रो निमा नम्बरीले।
नभन्नु।
यहाँ चाहिँ यस्तो एन्ट्रेन्स छ हो। यहाँ चाहिँ यतातिर चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ हाम्रो जाँदैछ हो। यहाँ चाहिँ हल्का फोटो खिच्दैछ हो।
बिल्डिङ आउनेछ
यहाँ चाहिँ हल्का फोटोसुट हुँदैछ है सबैको। यहाँ फोटो खिच्ने जग्गा मजाको रहेछ है। निमा नम्बरी छ अगाडि अगाडि छ, तिनीहरू चाहिँ पछाडि छ होइन। अगाडि हिँड्नै पऱ्यो, पुरा बसिरहेको छ।
पहिले पनि है आर्यघाट बुढो बाटो फिल्म पनि सुट हुन्छ अहिले जाने हेर्नु जाने।
यता चाहिँ आर्यघाट रहेछ होइन। बादमा जाउँ न ल बुढो, पहिला मन्दिर पूजा गरिहालौँ।
यस्तो रमाइलो रहेछ कि बुढो, फिल्म सुटिङ त्यहीँ भएको नि त, राजाहरू जलाउने ठाउँ क्या।
मान्छेको भिड चाहिँ खत्रै छ। पर्खिनु पर्छ। आइपुग्यो अब है मन्दिरतिर हो। अगाडि जाँदैछ हामी पनि हो। जुत्ता चाहिँ लाएर चाहिँ भित्र पस्नु दिँदैन रहेछ होइन। अब लकरमा राख्नुपर्ने रहेछ। लोकल खोज्दै चाहिँ हामी हिँडेको हो। मन्दिरभित्र पस्नु होइन ब्रो, जुत्ता लाएर कहाँ पस्नु अन्त?
म बाहिर बस्छु होइन, मन्दिरमा कहाँ बेल सेल त्यो छालाको त के त चल्दैन।
मन्दिर जाने भने पक्का त्यही त, छाला छुलाको केही चल्दैन हो। यस्तो हुनुपर्छ नि त ब्रो। मन्दिर भनेपछि बाहिरैदेखि सफा हुनु पऱ्यो नि त होइन फेरि।
त्यही त।
अनि खास टेम्पल चाहिँ परनिर देख्नुहुँदैछ ल ढोका है। यो चाहिँ हो मेन ढोका। भिड हेर्नु न अब कतिजना चाहिँ छ है भिड चाहिँ। आम्मामामामा। यो खालको भिड छ यहाँनिर। बाबाजीहरू पनि बसिरहेको छ होइन। भिड चाहिँ डह्रो रहेछ। आज चाहिँ 4 बज्छ होला है, होइन? 4 बज्छ होला है।
एकछिन टाइम लाग्छ होला।
यस्तो छ है यहाँ चाहिँ चारैपट्टि मान्छेहरू पनि बसिरहेको होइन। यहाँ सबै फोटोसोटो खिच्दै गरेको होइन। यहाँ चाहिँ यो लाइन हो, यहाँ चाहिँ लाइन रहेछ है। लाइनमा त बस्नु।
कोट ब्यागहरू देऊ।
मेन मन्दिरको ढोका चाहिँ यहाँ छ है। यसो हेर्नुहोस्, यो चाहिँ मेन पशुपतिनाथ मन्दिरको ढोका हो। दर्शन गर्नुहोस् होला तपाईँहरू पनि। आउने एउटा सपनै थियो क्या, तर आज सपना पुरा भयो क्या पशुपतिनाथको पनि। है हो, तपाईँलाई आउने पुरै इच्छा थियो होइन? अनुलाई थियो कि थिएन? आज पुरा भयो नि होइन? यहाँ हाम्रो अनुको होइन इच्छा थियो कि थिएन? आज पुरा हुँदैछ है। मान्छेहरूको भिड चाहिँ हेर्नु त, आम्मामामामा।
फोटो खिच्नेकै भिड क्या मान्छेको, भिडियो बनाउने, फोटो खिच्ने। एन्ट्री गेटमा आइपुग्यो हो। फाइनली पूजासुजा पनि सकियो हो। र भित्र चाहिँ यो गेटदेखि भित्र चाहिँ फोन लानु दिँदैन रहेछ क्या, गर्नु पनि दिँदैन रहेछ होइन। यहाँ चाहिँ अब फाइनली पूजासुजा पनि सकियो होइन, भित्र पूजासुजा गरियो हो। यो भित्र चाहिँ भिडियो गर्नु दिँदैन रहेछ, यो भित्र रहेछ पशुपतिनाथ है। र अब चाहिँ हामी सबै अब निस्किएको है, अब चाहिँ बाहिर हिँड्ने हुन्छ है। आउने पनि क्या एउटा सपनै थियो है, आज पुरा भयो। र हरेक साल आउनु पाउँ होला है, यसरी नै है। पशुपतिनाथको दर्शन गर्न पाऊँ है। मान्छेको भिड चाहिँ क्या दह्रो क्या, तर भित्र चाहिँ क्या आम्मामा, भित्र मन्दिरमा चाहिँ एकदम सेक्युरिटी टाइट। फोटो खिच्ने भिडियो त सानो भिडियो गरेको थियो, बल्ल बल्ल डिलिट गर्नु लाग्यो। र राम्रो पनि हो, सेक्युरिटीको कुरा छ होइन। र है अब चाहिँ निक्लिने बेला भयो है, निकै लामो घुमियो यताउति, निकै लामै घुमियो होइन। परिक्रमाहरू निकै, परिक्रमा भन्दा पनि अब त्यो बहुतै मान्छे भिड क्या, बहुत ज्यादा। अझै यहाँ शिवरात्रिमा त बसिसक्दैन भन्छ, बाजेले भन्नुहुँदै थियो होइन। काठको कलाकृति हेर्नु न, बुट्टै बुट्टा है, कस्तो मजाको बुट्टाहरू छ नि। र यिनीहरूले चाहिँ अब यो परेवा उडाउने अरे, यहाँ रेडी भइरहेछ फोटो खिच्नु। ओ छिटो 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 छिटो। यहाँ चाहिँ यसरी भिडियो बनाउँदैछ नि त सबैले होइन। यहाँ वरापट्टि चाहिँ यस्तो छ है, यहाँ बुढोहरू रहेछ, यहाँ पनि परेवा नै छ है। यस्तो रहेछ यहाँनिर है। है पूजासुजा पनि भयो होइन। यो चाहिँ घरमा लगेर है बाँडिदिनुपर्छ उता आफन्त इष्टमित्रहरूलाई होइन, साथीभाइहरूलाई। सबै पछि पछि आउँदैछ हो। मलाई एउटा चाहिँ चिज चाहिँ अचम्मै लाग्यो क्या, मन्दिर त्यहीँ छ है, त्यसको बगलमा चाहिँ अब लास जलाउने ठाउँ क्या, आर्यघाट के। समय पाएँ भने त्यहाँ पनि जाउँला है, हेर्दै जाउँ। अब त निस्किसकेँ, सायद त्यहाँ नै जान्छु होला। अब दुई भाइ चाहिँ टक्क है आर्यघाट।
आर्यघाट, आर्यघाट।
यहाँ चाहिँ निकै देखेको नि त नम्बरी क्या भिडियोमा, मानिसहरू जलाएको है, मरेपछि त त्यो जल्नै पर्छ। र पनि राम्रो देखेको थिएँ क्या आज चाहिँ, हेरौँ है कस्तो रहेछ।
लाइफ होइन।
लाइभ हेरिदिउँ न अब। तर आज नम्बरीले गर्दा है 2026मा पशुपतिनाथको पनि दर्शन भयो नम्बरी है। अब बुढो नभए हामीलाई कस्तो दिक्कत हुन्थ्यो होला होइन। अन्त एउटै भए पनि साथी है, साथी त अरू पनि थुप्रो छ त, अरू टाढा टाढा छ कि, तर नम्बरी चाहिँ खास हो क्या हाम्रो साथी चाहिँ। अब काठमाडौँ जस्तो जग्गामा आएर है फ्रीमा खाइरहेछ, हिँडिरहेछ, घुमिरहेछ है, त्यो पैसा त आफ्नो आफ्नो हो व्यवस्था होइन बुढो, आफ्नो हो।
व्यवस्था त
तर खानु पिउनु सुत्नुको चाहिँ अब कति चाहिँ खर्च हुन्थ्यो होला होइन नम्बरी, तर त्यो सबै चाहिँ हाम्रो नम्बरीले गर्दैछ।
हिँड्दै रहेछ।
महादेवको है यहाँ चाहिँ।
यो डेड बडी त आएकै हो नि यहाँ।
यो चाहिँ है बागमती खोला हो। र यहाँ हेर्नुहोस्,
डेड बडी त लाइनै हो नि।
मरेको मान्छेहरू चाहिँ यसरी लाइनै जलाइँदैछ, धुवाँ निस्किँदैछ हो।
यता पण्डितहरू
यता चाहिँ पण्डितहरू बस्ने अरे नम्बरीले भनेअनुसार। आउनु न नम्बरी,
माथि जाने मिल्छ, टाइम लाग्छ हुन्छ।
पुरै रहेछ क्या घाट चाहिँ, लामै रहेछ यो सबै घाट है बुढो।
घाट पुरै
मान्छेहरू यहाँ चाहिँ हेर्नु लाइभ मान्छेहरू चाहिँ जलाउँदै गरेको होइन, ल्याउँदै गरेको हेर्नु।
डेड बडी त कति आउँदैछ होला, ल्याउँदै गरेको हेर्नु।
हो यहाँनिर लाँदैछ पनि, यहाँनिर चाहिँ जल्दैछ पनि हो।
यो पनि हो कि, तर अहिले
र यति रहेछ है आर्यघाट भन्छ होइन मैले यसलाई।
आर्यघाट पशुपति
यो चाहिँ पशुपतिनाथमै छ कि मन्दिर चाहिँ यता पऱ्यो होइन। यो चाहिँ ठुलो मन्दिर होइन
ठुलो यो त एकदम
हो। अन्त त्यहाँबाट फेरि त्यसकै पछि ब्याक साइडमा चाहिँ यो रहेछ आर्यघाट।
आउँदैन।
अझ यो माथितिर पनि छ अरे होइन मन्दिरहरू होइन। र आज पशुपतिनाथको दर्शन पनि गरियो होइन 2026मा। र हाम्रो नम्बरीले गर्दा भयो हो। र
अब बौद्ध
अब चाहिँ जानुपर्ने छ अर्को ठाउँ होइन। अब घुम्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो होइन। मान्छे भएपछि घाट हेरेर आयो होइन। होइन जानु मन थियो क्या मलाई त्यहाँ क्या, हेऱ्यो लाइभ भिडियोमा कति हेर्नु भने लाइभ हेरौँ भनेको थियो होइन, देखियो होइन त्यहाँ होइन नम्बरी त्यहाँ तिनवटा दिँदै थियो है, हुँदै थियो होइन, एउटा चाहिँ ल्याउँदै थियो।
गयो।
र यहाँ चाहिँ लाइभै हुँदैछ कि एकदम क्या।
ए बुढो, बाटोमा बस्छु भन्दा त्यो उल्टोको आएन।
ए ऊ पर पो होला त, ऊ पर।
होइन नि, पर त अघिको हो नि त।
होइन, गयो होला, पर गयो होला।
मैले भनेको
यतै बस्छु भन्दै थियो तिनीहरू। लाने मिठाईहरूको हल्का हुँदो रहेछ सपिङहरू होइन भाइ। अन्त मजा आयो आज? मजा आयो के आएन? आयो है। ल यहाँ चाहिँ घरतिर लाने प्याकिङ हुँदैछ हो। आज चाहिँ पशुपतिनाथको दर्शन पनि भयो, तपाईँहरूले पनि हेर्नुभयो होला भिडियो है। चाहिँ मन्दिरबाट बाहिर निस्केपछि चाहिँ यस्तो रहेछ, पत्ता नै के के हो यो रुद्राक्षको मालाहरू है, यो शिवजी भनिरहेछ। पूजा गर्ने सामानहरू चाहिँ पुरै पाउँदो रहेछ कि, माला सालाहरू है, यहाँनिर घन्टी सन्टीहरू। यो रुद्राक्षको मालाले बनेको बास्केट है, दामी नै छ। कस्तो छ सबैको? कहाँ मान्छे हो? होइन मान्छे नै हो, आदमी है क्या? सेम हो यति दिख रहा है यार, न हिल्छ न डुल्छ यार।
ब्लाउज र उहिले चल्छ ब्लाउज र जुत्ता हाल्नु स्ट्याचुमा त त्यस्तो हुन्छ।
अन्त अघि जाँदा पनि यतिकै थियो त अन्त।
त्यही भनेको।
मान्छे नै हो कि? हँ?
होइन।
होइन, मान्छे नै हो नि, मान्छे हो। म छक्कै पऱ्यो हजुर, हल्लेको छैन क्या। अँ, अचम्मै लाग्यो क्या। अघि आउँदा पनि यतिकै थियो। अरे हो त यार, आमामामा। बब्बाल यार, तपाईँ त कसम खतरै रहेछ नि त हौ। है, आम्मामा। दामी हो यतिको चाहिँ। हुन्छ, धन्यवाद हजुर।
ल ल, अघिको जस्तै गर्नु सेम।
लु अनि कहाँ चिन्छ त, हेर्नु त प्लास्टिककै जस्तो देख्दो रहेछ, म त छक्कै परेँ।
फेरि सास पनि नफेरेको है।
अँ।
बिहान आएकोदेखिको।
अँ। ल हुन्छ, धन्यवाद हजुर है। है
हामीले गर्दा
बस्दै गरेको थिएन नि त होइन, यो प्लास्टिकको जस्तो लाग्दै थियो होइन, तर त्यहाँ मान्छेहरू आएर पैसा हल्लिँदा चाहिँ यो मान्छे एकै तालमा मान्छेहरू चाहिँ यस्तो भिड भयो हेर्नु ल, एकै तालमा यस्तो मान्छे भिड भयो हो, यो मान्छे चाहिँ नहल्ली बस्दिरहेको रहेछ। एकैछिन यत्रो भिड भयो मान्छे हो। अघि चाहिँ कसले बस्दै गरेको म प्लास्टिक जस्तो लागेको थियो, तर दामी रहेछ कि मान्छे, अचम्मै लाग्यो। एटिएम आएको हो, एटिएम आएको हो। पनि नेपाल घुम्नु आउँदैछ भने चाहिँ योनो एपमा गएर है, एउटा डोमेस्टिक हुन्छ, एउटा इन्टरनेसनल हुन्छ होइन, त्यसलाई चाहिँ इन्टरनेसनल गर्नु होला। तपाईँको एटिएम नेपालमा पनि चल्छ, तर इन्टरनेसनल मोडमा हुनु पऱ्यो क्या। इन्टरनेसनल मोडमा छ भने नेपालमा तपाईँको ब्याङ्कबाट नेपालकै पैसा निक्लिँदो रहेछ क्या। अब हामी चाहिँ सबै है पशुपतिनाथको दर्शन गरेर सबै बाहिर निस्कियो हो। र हजुरहरूलाई यो भ्लग मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्दछु है। ल thank you, thanks for watching है। र तपाईँले पनि पशुपतिनाथको दर्शन गर्नुभयो होला र तपाईँहरूलाई पनि इच्छा चाहना छ भने चाहिँ तपाईँहरू पनि यहाँ आएर झट्टै दर्शन गर्नुहोला। ल thank you भन्दै यतिमै राख्छु है।
जय गोरख।
जय गोरख है बुढो।